प्रनाउन्स निश्चयवाचक सर्वनाम। यो कुनै अनिश्चित व्यक्ति वस्तुको लागि प्रयोग हुन्छ। सबै प्रनाउन सट्टामा प्रयोग हुँदैन। यी प्रनाउनहरू के त स्वतन्त्र छन् है। यी प्रनाउनहरू पनि इन्डिफिनिट प्रनाउनहरू स्वतन्त्र छन्। यो सब्जेक्ट र अब्जेक्टको ठाउँमा प्रयोग हुन्छ। ल हेर्ने, एभ्रीबडी, एभ्री वान, प्रत्येक व्यक्ति, all the people. Everybody, every वानको अर्थ के हुन्छ? सामान्य एक नै हुन्छ। अब हेर्ने, Everybody is reading in the class, प्रत्येक व्यक्ति कक्षामा पढिरहेको छ। अब कक्षामा 40 जना, 50 जना व्यक्ति छ भने सबै के त पढिरहेको छ। प्रत्येक एक एकको कुरा हुन्छ, होइन? त्यसकारण यसमा के कुन भर्बको प्रयोग हुन्छ? सिङ्गुलर भर्बको प्रयोग हुन्छ। जस्तै Everyone want to become a great, सबै मान्छे महान बन्न चाहन्छ वा प्रत्येक व्यक्ति महान बन्न चाहन्छ। अब त्यस्तै गरेर समबडी, समवान, कोही एक व्यक्ति, कोही होइन, नेपालीमा अर्थ हुन्छ कसैले, होइन? नेपालीमा अर्थ हुन्छ a single unknown person. Somebody is sleeping in the class, कोही एक व्यक्ति कक्षामा सुतिरहेको छ, होइन? धेरै व्यक्तिहरू छन्, 10-15 जना छन्, त्यो मध्ये के त एउटा व्यक्ति कक्षामा सुतिरहेको छ। Somebody is playing the field, होइन? कोही एक व्यक्ति फिल्डमा खेलिरहेको छ। एनीबडी, एनी वान, यसको नेपालीमा अर्थ हुन्छ जोसुकै व्यक्ति, कुनै व्यक्ति, कसैले। Any person, no matter what person. अब हेर्न, Anyone can apply for this job, कुनै पनि व्यक्ति यो जागिरको लागि निवेदन गर्न सक्दछ। कुनै व्यक्ति जति 10-20 जति छ, होइन, प्रत्येक व्यक्तिले यो जागिरको लागि के त निवेदन दिन सक्छ। Can anyone answer this question? कोही व्यक्ति यो प्रश्नको उत्तर दिन सक्छ नि। जस्तै हाजिर जवाब प्रतियोगिताहरू हुन्छ नि, कुनै एकटाले पनि त्यति 50-100 मध्ये एउटाले पनि त्यसको उत्तर दिन सक्छ। प्रत्येक व्यक्तिको कुरा गरौँ। Anybody can do this, होइन? कोहीले यो गर्न सक्छ। नो बडी, नो वान, कोही पनि होइन, कसैले पनि होइन, होइन? कुनै व्यक्ति होइन भनेको no person. Nobody could answer this question, कसैले पनि यी प्रश्नको उत्तर दिन सकेन। 10-20 जना मध्ये छ भने एउटाले पनि दिन सकेन। No one has come, कोही आएको छैन, एउटा पनि व्यक्ति मान्छे आएको छैन। Nobody wants to go there, कोही पनि कुनै पनि व्यक्ति त्यहाँ जान चाहँदैन। एभ्रिथिङ, यसको नेपालीमा के हुन्छ? प्रत्येक वस्तु, कुनै कुरा, all the things. Everything is possible, सबै कुरा सम्भव छ। Everything is available here, सबै कुरा यहाँ उपलब्ध छ। समथिङ, यसको नेपालीमा के हुन्छ? कुनै चिज, केही, केही कुरा। And unspecified or unknown things. Something is better than nothing, केही नहुनु भन्दा केही हुनु राम्रो हो। Something is wrong there, त्यहाँ केही गल्ती छ। Something was kept on the table. नेपालीमा के अर्थ? कुनै वस्तु, जे पनि, कोही पनि। Anything, no matter what things. अब होइन, Anything is possible, कुनै चिज सम्भव छ। Is there anything in the bag? के झोलामा केही चिज छ? नथिङ, यसको नेपालीमा अर्थ कुनै वस्तु होइन, केही पनि होइन। नो सिङ्गल थिङ्स, एउटा पनि वस्तु होइन। There is a nothing here, यहाँ केही छैन। Nothing is impossible, केही असम्भव छैन। Nothing was done. यसको अर्थ हुन्छ नेपालीमा दुई वा दुईभन्दा बढी व्यक्ति वा वस्तु मध्ये प्रत्येक एकको लागि। जस्तै Each is reading a book. अब दुई वा दुईभन्दा बढी व्यक्ति वा वस्तुको लागि प्रत्येक, होइन? Each is reading a book, प्रत्येकले किताब पढिरहेको छ। दुईजना, तिनजना, चारजना भयो भने प्रत्येक के त चारजनाले नै, जतिजना छ सबैले किताब पढिरहेको छ। Each has a pen, प्रत्येकसँग कलम छ। दुईजना, चारजना जति छ सबैसँग के छ? कलम छ। आइदर, दुई मध्ये कुनै एक व्यक्ति वा वस्तु। Refer to any one of two people or things, दुई मध्ये कुनै एक व्यक्तिको लागि। दुईजना छ भने एक व्यक्तिको लागि मात्रै। जस्तै Either is my friend, त्यहाँ दुई तिनजना मान्छे गइरहेको छ भने, होइन, अनि दुईजना मान्छे गइरहेको छ भने दुई मध्ये के हो त? एउटा मेरो साथी हो। दुईजनाको लागि, दुई मध्ये कुनै एक व्यक्ति वा वस्तुको लागि मात्रै, दुईवटा मध्ये एउटाको लागि मात्रै हुन्छ। Either is my friend, कोही एक व्यक्ति मेरो साथी हो। दुईजना मध्ये के त एउटा मेरो साथी छ, अपरिचित व्यक्ति। ल, Either is playing, होइन, दुईजना मध्ये कोही एक व्यक्ति खेलिरहेको छ। दुई मध्ये कुनै होइन व्यक्ति वा वस्तुको लागि। Refer to none of two people or things, Neither is my friend, दुई मध्ये कोही मेरो साथी होइन। नाइदर is reading, कोही कसैले पढिरहेको छैन, दुईजना मध्ये कोहीले पढिरहेको छैन। वान कोही, कोही एकजनाको लागि। Refer to an unspecified person, कुनै अनिश्चित व्यक्तिको लागि। One can not enter in our class without permission, कसैले बिना अनुमति हाम्रो कक्षामा प्रवेश गर्न सक्दैन। Can one smoke here, के कसैले यहाँ धुम्रपान गर्न सक्छ? यस अलिकति, थोरै। Refer to a smaller amount. Less is more, थोरै काफी छ। Less is sometimes better than more, थोरै कहिलेकाहीँ धेरैभन्दा राम्रो हुन्छ। मच, मच धेरै। Refer to large amount. Much was discussed during the meeting, बैठकभरि धेरै छलफल भएको थियो। इनफ पर्याप्त। Refer to as much or as many need or required, चाहिएको भन्दा बढी। इनफ is enough, धेरै भएको। अदर अर्को, अन्य। A different person or thing from one already mentioned, होइन, दुईवटा व्यक्ति वस्तुमध्ये एउटा पहिले नै सामेल हुन्छ। अर्को, She is my sister, other is my friend, ऊ मेरो बहिनी छिन्, अर्को मेरो साथी छ। One was tall and other was short, एउटा लामो थियो र अर्को सानो थियो। अनदर माने एक अर्को, एक अतिरिक्त वस्तु र व्यक्तिको लागि। An additional or different person or things. I am already tight, I will not take another, होइन, कसैले तिमी रोटी खाइरहेको छौ भने कसैले है एउटा थप अर्को लिनुहोस् भनेर तिमी के भन्छौ होइन कि म त पहिले नै के मेरो पेट भरिन्छ, म अर्को लिँदैन, यस्तो सेन्समा हुन्छ होइन। मेरो अघि नै पेट भरेको छ, म अर्को लिँदैन। Plural indefinite pronoun अब both, few, fewer, other, several, many. Third person plural indefinite प्रोनाउनमा pronouns एकभन्दा बढी व्यक्ति वा वस्तु होइन सङ्ख्याको लागि प्रयोग हुन्छ। Third person singular indefinite pronoun जे जति घुमाए फिराएर कुरा गरे पनि एक व्यक्ति वस्तुको लागि कुरा हुन्थ्यो होइन। थिङ वस्तु छ भने थिङ्स वस्तुहरूको मात्रा क्वान्टिटीको लागि कुरा हुन्छ। यसमा के हुन्छ, दुई वा दुईभन्दा बढी व्यक्ति वा वस्तुको कुरा हुन्छ। यसले प्लुरल भर्ब लिन्छ। ल हेर्ने, बोथ दुवै दुई व्यक्ति वा वस्तु। Refer to two people or things together, एकसाथ होइन, दुई व्यक्ति वा वस्तु। Both are intelligent, दुवै बुद्धिमान छन्। Both are expensive, दुवै महँगो छ। फ्यु थोरै सङ्ख्या व्यक्ति वा वस्तुको लागि। Refer to a small number of people or things, सानो सङ्ख्या होइन, 50-60 जना जति यसले देखाउँछ। अब फ्यु वेयर सेलेक्टेड, थोरै छानेका थिए, थोरै के त छानेको थियो। फ्युअर थोरै अलिकति होइन सङ्ख्या व्यक्ति वा वस्तुको लागि। अब very less number of people or things, धेरै थोरै सङ्ख्याको लागि फ्युअरको प्रयोग हुन्छ। Fewer are smoking these days, आजकल थोरै मान्छेहरू थोरै यी दिनहरूमा धुम्रपान गर्छन्। मेनी धेरै सङ्ख्या व्यक्ति वा वस्तुको लागि। Large number of people or things, 100, 150, 200 जति छैन धेरै सङ्ख्याको लागि मेनीको प्रयोग हुन्छ, मेनीको प्रयोग हुन्छ। Many are absent from the class, धेरै कक्षामा अनुपस्थित छन्। सेभरल, सेभरल माने पनि के हुन्छ धेरै व्यक्ति र वस्तुको लागि। More than two or but not many, दुईभन्दा बढी तर धेरै होइन, 20-25 जना होइन, यो थोरै सङ्ख्याको लागि सेभरल धेरैको प्रयोग हुन्छ। सेभरल are absent, धेरै अनुपस्थित छन्। अदर्स अर्को, अदर्स माने के हुन्छ अर्को व्यक्तिको लागि, हाम्रो बाहेक अर्को मानिसहरू। अब व्यक्तिलाई refer to person other than us, हाम्रो भन्दा के त अरू मान्छेको लागि। अदर्स वेयर not allowed, अर्कोलाई अनुमति दिएन। वा प्लुरल होइन। अब some, any, none, all, more and most, यी इन्डिफिनिट प्रोनाउनहरूसँग सिङ्गुलर भर्ब पनि आउँछ र प्लुरल भर्ब पनि आउँछ होइन। कुनै व्यक्ति वस्तुको नम्बरको कुरा हुन्छ, सङ्ख्याको कुरा हुन्छ भने प्लुरल भर्ब लाग्छ मात्र होइन।
कुनै वस्तुको मात्राको कुरा हुन्छ भने, क्वान्टिटीको कुरा हुन्छ भने के त सिङ्गुलर भर्बको प्रयोग हुन्छ। अब होइन, सम थोरै व्यक्ति वा वस्तुको लागि। Some is yet to be done, केही गर्न अहिले बाँकी छ। Some of the boys are good player, केही केटाहरूको त राम्रो प्लेयर छन्। अब यो केटाहरूको कुरा भएको छैन यो, त्यसकारण यसमा के हुन्छ? प्लेयर नम्बरको कुरा भयो, त्यस कारण के भयो? प्लुरल भर्ब भयो है। Some rice is dirty. अब यहाँ के त सम राइस, राइसको कुरा, यसको क्वान्टिटीको मात्राको कुरा भयो, त्यस कारण यसमा के भयो? भर्ब सिङ्गुलर। अब एनी केही व्यक्ति वा वस्तुको लागि। एनी are coming, के कोही आइरहेको छ? Is there any left, के केही बचेको छ? कोही होइन, केही होइन व्यक्ति र वस्तुको लागि। No person or things. None has gone yet, अहिले कोही गएको छैन। None are in the bag, झोलामा केही छैन। अल, अलको नेपालीमा के सबै, यो व्यक्ति र वस्तुको लागि प्रयोग। Some people or things or the whole groups. All is well, सबै ठिक छ, थिङ वस्तुको लागि। अल are well, सबै राम्रा छन्। नम्बर ल मोर ज्यादा धेरै व्यक्ति वा वस्तुको लागि। मोर are coming, people धेरै आइरहेका छन्। More is in the house, things वस्तुको लागि। मोस्ट अधिकांश व्यक्ति वा वस्तुको लागि। मोस्ट is lost, thing अधिकांश गुमेको छ वस्तुको लागि होइन। मोस्ट are reading, people धेरै पढिरहेका छन्। नोट, जब some, all, many, one, any इटिसीको पछि नाउन भयो त्यसलाई एडजेक्टिभ भनिन्छ। जस्तै some boys are reading, some के हो? Adjective. All the things have their own value. All त्यहाँ छ, के हो यसमा? एडजेक्टिभ, किनकि यसको पछि के छ? नाउन छ होइन। समको पछि बोय के हो त? नाउन हो। There were not many tree. Many के हो? एडजेक्टिभ। यसको पछाडि के छ त? Noun. Any fool can do it, कुनै मूर्खले यो गर्न सक्छ है त। एनी पछि के छ? यो फुल नाउन छ, त्यसकारण एनी के भयो? एडजेक्टिभ।